नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
मनसुनी न्यून चापीय रेखा नेपालतर्फ प्रवेश गरिरहेकाले भोलि बिहानदेखि पूर्वी नेपालमा वर्षाको सम्भावना रहेको छ। दिउँसोसम्म लुम्बिनी प्रदेशसम्म वर्षा गराउने मौसमी प्रणाली फैलिसक्ने र वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बदली भने भोलि देशभर हुनेछ। पर्सिसम्म सुदूरपश्चिमसम्म मौसमी प्रणाली सक्रिय भएर वर्षा हुने अनुमान समेत गरिएको छ। तर मध्य प्रदेशमा भने कम पानी पर्ने सम्भावना रहेको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले सम्पूर्ण जलविद्युत आयोजनालाई आगामी 3 दिनमा उच्च सतर्कता अपनाउन समेत आग्रह गरेको छ। 3, 4 र 5 गते देशभर अत्यधिक वर्षा हुने पूर्वानुमान भएको भन्दै इप्पानले विज्ञप्ति जारी गर्दै जलविद्युत आयोजनामा पूर्व तयारी स्वरूप सतर्कता अपनाउन आग्रह गरेको हो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले प्रधानमन्त्री केपी शर्मा ओलीले अन्य राजनीतिक दलका नेताहरूप्रति प्रतिशोध लिने क्रम नरोकिएको बताएका छन्। पार्टी सम्बद्ध गोर्खा काठमाडौँ सम्पर्क समन्वय समितिले आज काठमाडौँमा आयोजना गरेको पार्टी स्कुल कार्यक्रममा बोल्दै पुनले ओली निरङ्कुश र स्वेच्छाचारी तथा प्रतिशोधी प्रवृत्तिका मानिस भएको टिप्पणी गरे। ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबाट थालेको प्रतिशोधको श्रृङ्खला काङ्ग्रेस नेत्री एवं वर्तमान परराष्ट्र मन्त्री आर्जु राणा देउवासम्म पुगेर टुङ्गिने समेत उनको दावी छ। सहकारी ठगीमा लामिछानेलाई थुनेर रासोपा विभाजन गर्ने नियतका साथ ओलीले कदम चालेको पुनको आरोप रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीभित्र षड्यन्त्र गर्नेहरूले बाटो तताउन कडा चेतावनी दिएका छन्। उनको यो भनाइ केही दिन अघि पार्टीका 4 नेताले उनी विरुद्ध निकालेको प्रेस विज्ञप्तिप्रति लक्षित थियो। उपाध्यक्ष विक्रम पाण्डे, उपाध्यक्ष मुकुन्द श्याम गिरी, महामन्त्रीद्वय डाक्टर धवल शमशेर राणा र कुन्ती शाहीले बिहिबार विज्ञप्ति जारी गर्दै अध्यक्ष लिङ्गदेनका कारण पार्टीमा अपूरणीय क्षति पुगेको आरोप लगाएका थिए। राप्रपा मेचीनगरको पाँचौं नगर अधिवेशनको आज उद्घाटन गर्दै लिङ्गदेनले विचार मिल्ने भए र पार्टीको नेतृत्व चाहने भए आगामी महाधिवेशनसम्म पर्खन नभए अर्कै बाटो लिएर जान कडा चेतावनी दिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रदेशसभा बिनाको प्रदेश हुनुपर्ने बताएको छ। रासोपाका प्रवक्ता समेत रहेका सांसद मनिष झाले आज काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै आफ्नो पार्टी प्रदेशको पक्षमा रहेको तर प्रदेशसभाको विपक्षमा रहेको बताएका हुन्। उनले प्रदेशसभा खारेज हुनुपर्ने पार्टीको नीति रहेको समेत बताएका थिए। 9 वर्षसम्म बस्न नसकेको नेपाल–भारत गृहसचिवस्तरीय बैठक यसै साता बस्ने भएको छ। सङ्घीय संसद राष्ट्रिय सभा अन्तर्गत सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा गृहमन्त्री रमेश लेखकले 9 वर्षपछि मिति तय भइसकेको भए पनि यसै साताभित्र बैठक बस्ने तयारी भएको पनि जानकारी गराए। लेखकका अनुसार बैठकमा सीमा समस्या, सीमामा हुने अपराधको नियन्त्रण लगायत विषयमा छलफल हुनेछ। सुदूरपश्चिम प्रदेश सरकारले सामाजिक कुरीति विरुद्ध जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न प्रदेशभित्रका सबै स्थानीय तह र जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिने निर्णय गरेको छ। आज धनगढी स्थित मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा सम्पन्न बैठकले केही दिन अघि कञ्चनपुरको कृष्णनगर नगरपालिका 1 निगालीमा छाउगोठमा सुतेको अवस्थामा सर्पदंशबाट एक महिलाको मृत्यु भएको घटना समेतको गाम्भीर्यतालाई मध्यनजर गर्दै उक्त निर्णय गरिएको मुख्यमन्त्री मन्त्रीपरिषदको कार्यालयले जनाएको छ। बाँकेको कोहलपुर नगरपालिकाका मेयर पूर्णप्रसाद आचार्य र कोहलपुर मेडिकल कलेजका सञ्चालक खुमा प्रसाद अर्यालले खेलाची गर्दा मेडिकल कलेजमा सञ्चालित आमा सुरक्षा कार्यक्रम बन्द भएको छ। आमा सुरक्षा कार्यक्रमलाई लिएर केही दिनदेखि मेयर आचार्य र सञ्चालक अर्यालबीच आरोप प्रत्यारोप भइरहेको छ, जसका कारण साउनदेखि मेडिकल कलेजमा सञ्चालित आमा सुरक्षा कार्यक्रम बन्द भएको हो। उनीहरूको युगोले गर्दा मेडिकल कलेजमा सुत्केरी हुन आउने आमाहरूप्रति भने गम्भीर खेलाची भएको छ। मध्य प्रदेशको वन निर्देशनालयले आर्थिक वर्ष 2081-82 मा 442 हेक्टर अतिक्रमित जमिन मुक्त गरिएको जनाएको छ। निर्देशनालयका अनुसार धनुषामा 30 हेक्टर, सर्लाहीमा 175 हेक्टर, सप्तरीमा 111 हेक्टर, बारामा 54 हेक्टर, पर्सामा 45 हेक्टर, रौतहटमा 12 हेक्टर, सिरामा 10 हेक्टर तथा महोत्तरीमा 3 हेक्टर जमिन अतिक्रमणबाट मुक्त गरिएको हो। सप्तरीको अग्निसायर कृष्णा सौर गाउँपालिका 4 टेङ्गरीमा करेन्ट लागेर एकजना वृद्धको मृत्यु भएको छ। आज बिहान स्थानीय 70 वर्षीय उर्मिला देवी यादवको करेन्ट लागेर मृत्यु भएको इलाका प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिए। उनका अनुसार खेतमा विद्युत जडान गरिएको मोटरमा लागेको तारमा छुँदा करेन्ट लागेको थियो।
र साफ अन्डर-20 महिला च्याम्पियनसिप अन्तर्गत बङ्गलादेशमा जारी प्रतियोगितामा नेपालले भुटानसँगको आफ्नो दोस्रो खेलमा पनि प्रभावशाली जित निकालेको छ। यसअघि पहिलो खेलमा भुटानलाई 6-1ले हराएको नेपालले आफ्नो दोस्रो खेलमा 8-0को एकपक्षीय जित निकाल्न सफल भयो। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.comलाई पछ्याउँदै रहनुहोला।